हेर यति पुरी भाजी खान लाग्यो। यो चाहिँ भाजी, यता चाहिँ यहाँनिर चाहिँ नि होटल बनाएको छ। यसको नाम चाहिँ मैले थाहा श्री होटल श्री प्योर भेज रहेछ। यो बोर्ड छ सामने चाहिँ नि, यो मेन रोडमा छ है। मेन रोड माथि बस्ने त झन् पुरा आए त्यो एसीमा बसेर खाए जस्तो हुनेछ माथि बसेकोलाई। दामी तरिकाले खोलेको रहेछ क्या। म धेरै दिनपछि यता आएको, म खासै घुम्न आउँदैन यतातिर, अनि यति चाँडै खोलिसकेछन् क्या। यो साइडमा भेडा हेर, आज देखेँ मैले यति धेरै भेडा बाख्रा यहाँ छन् चर्न लागेको। हेर्नुहोस्, वरदेखि परसम्म धेरै कलरको छ, यहाँ टन्नै रहेछ क्या। म यता बजारतिर घुम्न जाऊँ भनेको देखेँ हो। हेर्नुहोस् यहाँ कति धेरै छ। यति धेरै भए त कमाउनु किन आउनु पर्यो होइन र? ए हेर, यसरी सरकारी गाडी कुदाउँछन् यहाँ। हाम्रो देशमा चाहिँ सरकारी गाडी छैन। अब काठमाडौँतिर छ कि छैन त्यो थाहा छैन, तर हाम्रोतिर चाहिँ छैन। सरकारी गाडी हुने हो भने कस्तो हुन्छ भने भाडा मिनिमम अब जनताले चाहे अनुसारको भाडा हुन्छ, अलि सस्तो नै हुन्छ कि। प्राइभेटमा कस्तो हुन्छ भने मनचाही भाडा हुन्छ। त्यही भएर सरकारी गाडी हुन जरुरी छ, सरकारलाई पनि फाइदा, जनतालाई पनि फाइदा। हेर यति धेरै भेडा छ, एक दुईजना मान्छेले चराउँछ क्या। एक एउटा एउटै कलरको हुँदो रहेछ। मैले चाहिँ धेरै पछि देखेँ। हेर्नुहोस् त, सबै भेडा हो। फेरि यो अगाडि नै गइसकेको छ 50-60वटा, अझ यता आयो कमसेकम 300-400 भेडा गइसक्यो क्या। यति धेरै हुँदो रहेछ यहाँ, मलाई पनि थाहा थिएन, मैले धेरै पछि देखेँ। यो सामने खोला छ है, अनि यो सामने कचरा हेरौँ, यो दुइटै साइडमा चाहिँ नि यसरी फालेको छ यो कचरा। यो खोला चाहिँ अब सुकिसकेको छ, लगभग यो सुक्ने कगारमा छ तलैसम्मको खोला। अनि यो साइडमा चाहिँ नि यिनीहरूले कचरा चाहिँ यसरी फालिदिन्छन् कि हेर, पुरा रोडलाई पर परसम्म चाहिँ रोडलाई पुरा दुर्गन्धित बनाइरहेको छ कि यसले। यो कचरै फालेर यति भएको हो। यो जग्गा हुनेलाई सहरतिर फाइदै छ क्या। यो हेर्नुहोस्, यो परसम्म चाहिँ यो वर परसम्म यो बनाइरहेको छ। यो चाहिँ एउटै मान्छेले बनाएको हो। अनि यो सब बनाएर चाहिँ एक एक सटर चाहिँ नि उसले भाडामा दियो भने कति फाइदा होला। अझ उता नयाँ बन्दैछ, अनि त्यहाँ पनि प्लट बनाइरहेको छ, बिल्डिङ बनाइरहेको छ होइन। अब एक एक सटरको 7-7 हजार भाडा लियो भने पनि कम्तीमा पनि 30-40वटा छ क्या। आफै सोध्नुहोस् कति हुन्छ भाडा महिनाको। अनि यता पार्क, यहाँ बस पनि रोकिन्छ, यहाँबाट जहाँ जाने बस पनि भेटिन्छ क्या। जस्तै यहाँको ठुलो ठुलो सहर नासिक, पुना, यता त्यता जाने, यता त्यता जाने गाडी चाहिँ बस चाहिँ लागिरहेको हुन्छ। यो यता साइडबाट जान्छ होला पुना, म खासै गएको त छैन, तर यहाँ चाहिँ गाडी चाहिँ लाग्छ पुनाको लागि, गाडी लागिरहेको हुन्छ। अनि वरिपरि पसलहरू चाहिँ यहाँ अहिले खोलिएको छैन, करिब 10 बजे सम्म खोल्छ। यहाँ त्यति बिहानै खोल्दैन, 10 बजीतिर चाहिँ पक्का पक्की पुरा खोलिसकेको हुन्छ। पुरी भाजी खान लाग्यो। यो चाहिँ भाजी, यता चाहिँ सुजी भाजी। पहिला पनि धेरैपल्ट खाएको र मलाई मन पनि पर्छ, बट डिप फ्राई खानु हुँदैन, तर पनि के गर्नु मनले मान्दैन, त्यही भएर खानु लाग्यो। नास्ता खाएर आफ्नो कामतिर फर्किसकेको छु। वरिपरिको वातावरण यस्तो दामी हेर्दै चिसो हावा खाँदै म आफ्नो कामतिर फर्किसकेको छु। बिहान बिहान उठ्नुको मजा चाहिँ यही हो क्या, चिसो हावा, फ्रेस हावा हुन्छ। अनि यो वरिपरिको चलपल बबालै लाग्छ, बबालै लाग्छ। अनि शरीरलाई पनि अलिकति एक्सर्साइज पनि हुन्छ। हिँड्नुहोस्, बोल्नुहोस्, उफ्रिनुहोस्, नाच्नुहोस्, तपाईँको शरीरलाई फाइदा हो। बसिराखेर अल्छी मानेर केही पनि हुनेवाला छैन। तपाईँसँग जति समय बच्छ आफूलाई दिनुहोस्, आफ्नो शरीरलाई दिनुहोस्, चाहिँ नै जिन्दगी धेरै राम्रो हुन जान्छ। हामी त फाल्तु समयमा मोबाइल हेरेर बसेर बस्छौँ, त्यो चाहिँ नगर्नुहोस्। जति समय मिल्छ यदि केही नयाँ चिज ट्राई गर्नु छ त्यो गर्नुहोस्, केही खान मन लाग्छ खानुहोस्, घुम्न मन लाग्छ घुम्नुहोस्, तर एकै ठाउँमा बस्न चाहिँ नबस्नुहोस्। त्यो भनेको फाल्तु हो, समय कति बेला बित्छ थाहा हुँदैन। नास्ता खाएपछि मिठो नखाइ नहुने मलाई, त्यही भएर यो सिरा खाँदैछु। थोपडा हेरौँ थोपडा। सिरा खाएर चाहिँ म कामतिर जान्छु। तपाईँहरूले मलाई सब्सक्राइब गर्नुपर्छ होइन? ल सबैजनाले सब्सक्राइब गरिदिनु होला। Bye bye.